चैनपुर पुग्न अब सजिलो भएको छ। दुर्गम पहाडी जिल्ला संखुवासभाको चैनपुर बजार सडक सञ्जालबाट जोडिएको छ। काठमाडौँबाट हवाई मार्ग टुम्लिङटार हुँदै चैनपुर पुग्ने छरितो माध्यम गाडीको सुविधाले झन सहज भएको छ। विराटनगर धरान हुँदै सडक मार्गबाट जान चाहनेहरूको लागि चैनपुर बजारको आँगनमा नै गाडीहरू पुगेका छन्। पुरै बाटो राम्ररी पिच गरिएको छ। चैनपुरको इतिहास पौराणिक कालसम्म जोडिएको छ। सतीदेवीको मृत्युपछि भौतारिएका शिवले सतीदेवीलाई बोक्दै हिँड्दा तत्कालीन चन्द्रपुरमा सतीदेवीको दायाँ आँखा पतन भएको चर्चा श्री स्वस्थानी व्रत कथामा उल्लेख छ। सयौं वर्ष पहिले गोला बजारबाट चिनिने चैनपुर किराँतकालमा पल्लो किराँतको महत्त्वपूर्ण प्रशासनिक केन्द्र थियो। राणा शासनकालमा पूर्व 6 नम्बरको रूपमा प्रशासनिक इलाका बनाइएको चैनपुर पूर्वी पहाडको सामरिक र व्यापारिक केन्द्रको रूपमा पञ्चायती शासकहरूले सदरमुकाम नखोसेसम्म प्रख्यात थियो। प्राकृतिक दृश्य, सम्पदा, कृषि उत्पादन, घरेलु उद्योग, सांस्कृतिक परम्पराले सम्पन्न चैनपुरको परिचय अहिले पनि चैनपुरे करुवा नै हो।
पुराना धार्मिक स्थलहरू चैनपुरका महत्त्वपूर्ण चिन्ह हुन्, तर अहिले जीर्ण भएका छन्। गौरवपूर्ण सांस्कृतिक सम्पदाको रूपमा चैनपुरमा मनाइने जात्रा कायमै छ। श्रद्धेय मृतकको नाममा गराइने रामायण र आकर्षक लाखेनाच, कंसवधको नाटक अझै धुमधामका साथ हुने गरेको छ।
महाबली कांक्षको आकाशवाणी।
चैनपुरमा शुक्रबारे हाटको रौनक अहिले पनि घटेको छैन। कुराउनी, माछा, घिउ उपहारका लागि किनेर काठमाडौँ पठाउने क्रम जारी नै छ। चैनपुर सेरोफेरोका धार्मिक प्राकृतिक स्थलहरू केही दिन चैनपुरमा रमाउनको लागि पर्याप्त छन्। आउनुहोस् अब एकैछिन सिद्धकाली देवीको दर्शन गर्न जाउँ। चैनपुरबाट सिद्धकाली भगवतीको मन्दिरको यात्राले धेरैलाई रोमाञ्चक अनुभूति दिलाउँछ। मकालु हिमाल, अन्य हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्दै ऐतिहासिक स्थलहरूमा पुगिन्छ। 2007 सालको क्रान्तिमा यही प्रजातन्त्र स्थापनाका लागि लडेकाहरूले राणाका सेनासँग लडेका थिए। 2015 सालमा यही आम निर्वाचनको भोट खसाल्ने बुथ राखिएको थियो। भ्याउते ढुङ्गा अझै पनि उस्तै छ। सतीदेवीको आँखा यही पतन भएको थियो रे। सिद्धकालीमा धार्मिक आस्थाले पनि दर्शनका लागि आउनेहरूको कमी छैन। सतीदेवीको आँखा यही हो भन्छन्।
पोखरी बजार अलैँची र अन्य कृषि उपजले अहिले व्यापारिक केन्द्रको रूपमा विकास हुँदैछ। चैनपुरको पश्चिममा अवस्थित खराङ बजारको चहलपहल पनि बढ्दो छ। पिकनिक स्पट मात्र नभएर प्राकृतिक दृश्यले मनोरम बानेश्वर डाँडाको आकर्षण उस्तै छ वर्षौंदेखि। बानेश्वरबाट चारैतिर देखिने हिमाल र अन्य दृश्यहरूको लागि चैनपुर पुगेपछि बानेश्वर नपुगी हुँदै हुँदैन। चैनपुरको सरस्वती उच्च माध्यमिक विद्यालय पूर्वी नेपालको पुरानो विद्यालय मध्ये एक पर्दछ। विक्रम सम्वत 1994 असार 1 देखि सुरु भएको थियो यो विद्यालय। हजारौं विद्यार्थी यहाँबाट देश विदेशमा पुगेर चम्केका छन्। चैनपुरमा अहिले निजी र सरकारी विद्यालय र कलेज पनि सञ्चालित छन्। चैनपुरमा सरकारी कार्यालयहरू सानै संख्यामा भए पनि कार्यरत छन्।
समय अनुकूल आधुनिक सुविधाहरू पनि थपिएका छन्। चैनपुरको गौरव, चैनपुरको सौन्दर्यलाई तपाई हामी सबैको साथ चाहिएको छ। चैनपुर तपाई हाम्रो पौरवको प्रतीक्षामा छ।